नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य दुर्गा राई। आज उहाँसँग हामी कुलिङ पिरियडको विषयमा पछिल्लो समय जसरी बहस चर्किराखेको छ र समितिकै सभापतिको राजीनामा, सचिवको राजीनामा लगायतको विषय यति बेला चर्चामा रहिराखेको छ भने अर्कोतर्फ जुन विधेयक केही छेडखानी सहित प्रतिनिधि सभाबाट पारित भइसकेको छ, अब त्यसलाई फेरि त्यसलाई सच्याएर कसरी ऐनमा रूपान्तरण गर्ने भन्ने विषय पनि बहसमा रहिराखेको बेलामा यसको समाधानको विषयमा के कस्ता प्रयास भइराखेका छन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र सर्वप्रथम आजको अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ आफै राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य होइन, यहाँहरूको समितिले निकै लामो समय त्यो छलफल गर्नुभयो होइन, अनि अन्तत फेरि तपाईँहरूले जे कुरामा एउटा निष्कर्ष निकाल्नु भएको थियो त्यसलाई काट्ने तरिकाले अथवा त्योभन्दा विरुद्ध हुने तरिकाले त्यो विधेयक चाहिँ पारित भएर अहिले राष्ट्रिय सभामा पुग्ने बाटोमा रहेको भनेर बताइएको छ। यो बदमासी कहाँनिर भयो, कहाँनिर गडबडी भएर रहेछ?
प्रश्न लागि धन्यवाद। विशेष गरेर यसको पृष्ठभूमि अलिक लामो तिर जानुपर्छ। जस्तै हामीले झन्डै 6 महिना लगाएर हामीले यो निजामती कर्मचारी विधेयक चाहिँ हामीले छलफल गरेर त्यो स्तरसम्म पुग्यौँ कि यति धेरै कि धेरै संशोधन, 1500 जतिको संशोधन, 1500 बुँदामा चाहिँ संशोधन हुने यस्तो अवस्था, जटिल अवस्थाबाट चाहिँ हामीले 6 महिना जति लगाएर हामीले समितिबाट पनि टुङ्गाउन अलि ढिला र गाह्रो भएको हिसाबले हामीले उपसमिति 11 जनाको बनायौँ। 11 जनाको उपसमितिमा सबै दल समावेश भएको उपसमिति बनायौँ। त्यो उपसमिति बनाइसकेपछि त्यो उपसमिति सलक्कै आएन कि एउटा मत एक मतले आएन, 5 जनाको चाहिँ नोट अफ डिसेन्ट सहितको फरक मत सहितको लेखित फरक मत सहितको चाहिँ आइसकेपछि त्यहाँबाट हामीले के गर्यौँ भने मुख्य मुख्य विषयहरूमा चाहिँ हामीले सहमति खोज्यौँ। मुख्य मुख्य विषयमा सहमति खोजिसकेपछि 2 वर्ष कुलिङ पिरियड राख्ने हो भने जसरी फरक मत दर्ज गरेर आउनुभएको माननीयज्यूहरूले पनि ओके हामी छोड्छौँ, तर यो चाहिँ हुनुपर्छ भनिसकेपछि हामीले चाहिँ पठायौँ। हाम्रो पठाइसकेपछि हामीले के गर्यौँ भने हामीले सहमति गऱ्यौँ। हामी त राजनीतिक कर्मी हो, हामीले राजनीतिक सहमति गर्छौँ, तर कहाँ बुँदा, कहाँ फुल स्टप, कहाँ के भन्ने कुरा त त्यो त अरूले हेर्ने कुरा भयो, कानुन मन्त्रालयले हेर्ने भयो, हाम्रो सचिवालयले हेर्ने भयो। प्रतिवेदन तयार गर्दा यो विषयहरू चाहिँ मिस्टेक भयो। तर हामीले के भनेको थियौँ, मैले स्वयं चाहिँ जुन दिन हामीले चाहिँ हाम्रो सहमति टुङ्गिएको दिन मैले के भनेको छु भने मिटिङमा सभापतिले सम्बोधन गरेर यो चाहिँ जटिल विषय हो, संहिता कार्यान्वयन गर्ने एउटा मुख्य खुड्किलो हो, प्रशासनिक खुड्किलो हो। त्यो भएको हिसाबले चाहिँ अन्तिममा चाहिँ हामीलाई त्यो सबै बुँदाहरू प्रतिवेदनमाथि हामीले छलफल गर्ने र त्यो प्रतिवेदनमाथि चाहिँ विश्वास दिलाउने खालको चाहिँ बैठक बसाउनुहोस् भनेको थिएँ। त्यो बैठक बसाउनु भएन सभापतिज्यूले। एउटा कुरा त बैठक बसाउनु भएन, अर्को कुरा त हामीलाई जब उहाँले चाहिँ असारको 1 गते त्यहाँ बुझाउनु भयो, संसदमा बुझाउनु भयो, त्यति बेलासम्म हामीलाई बाँडिएन। त्यो भएको हुनाले यो छेडखानी भन्ने शब्द जसरी आयो, छेडखानी होइन, यो षड्यन्त्र हो, यो अपराध हो, कानुनी अपराध हो।
यो कहाँनिर बाहिरबाट हेर्दाखेरि अहिले यहाँहरूको समितिको सभापति रामहरि खतिवडामाथि प्रश्न उठिराखेको छ, समितिको सचिवमाथि प्रश्नहरू उठिराखेका छ, तर यहाँले चाहिँ कतै न कतै यो त्यसमा मात्र सीमित छैन, त्योभन्दा माथि मुख्य गरी त मुख्य नेतृत्वबाट नै र कर्मचारी संयन्त्रकोबाट पनि त्यो नेतृत्व तहमा रहेका व्यक्तिहरूबाटै षड्यन्त्र भयो भन्ने खालको कुरा पनि अर्कोतर्फ त्यसको के छ, प्रमाणित हुन सक्ने खालको हो कि आशंका मात्रै हो त्यो?
हो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ कुरा। घटनाक्रमले पुष्टि गर्ने कुराहरू भयो एउटा कुरा त। जस्तै हामीले चाहिँ जसरी कुलिङ पिरियड नराख्ने भन्ने विषयमा त हामीले त हाम्रो बैठक बस्दाखेरि त पत्रकार हुन्छ, हाम्रो चाहिँ सचिवालय प्रधानमन्त्री कार्यालयबाट सचिव हुन्छ, मन्त्री विभागीय मन्त्रीहरू हुनुहुन्छ, अनि कानुन मन्त्रालयको सचिव, सङ्घीय मामिला मन्त्री सबै सहितको हामी त बस्छौँ। उहाँ हाम्रो सचिवालय त छँदैछ, उहाँले टिपोट गर्ने कुरा हो, उहाँले हाम्रो जुन छलफलमाथिको भावना र मर्म चाहिँ उहाँहरूले बुझ्ने कुरा भयो। त्यो हुँदा हुँदै पनि हामीले के गर्यौँ भने त्यसमा चाहिँ हामीले बुझायौँ। त्यो भन्दा असर कहाँबाट पुग्यो भनेपछि राम्ररी मैले त हिजो मेरो आफ्नो विषय राख्ने सिलसिलामा मैले के भने भने तपाईँहरू दुईजना प्रभावित हुनुभयो भने मुखडा हुनुभयो तपाईँहरू, उहाँहरूको हैसियत त्यहाँसम्म हुँदैन नि त। यो ऐनलाई नै बदलाउने, कानुनलाई सर्वसम्मत गएको विधेयकलाई फेरि के अरे बिगार्ने, त्यसलाई चाहिँ निष्प्रभावित बनाउने भन्ने कुरा त सानो कुरा होइन नि त, सानो आँटले हुँदैन पनि। जस्तै योभन्दा अगाडि तपाईँले सुन्नुभयो, पत्रकारहरू त सबै हामीभन्दा अब्बल तपाईँहरू त सूचनामा हुनुहुन्छ, यसलाई बनाउनु हुन्न भनेर त डेलिगेसन कहाँ कहाँ जान, को को जानुभएको थियो भन्ने कुरा त छर्लङ्ग छ। उहाँहरूले चाहिँ मुख्य नेतृत्वलाई सरकारको मुखियालाई नै प्रभावित बनाएर चाहिँ यो आयो भन्ने चाहिँ हाम्रो प्रतिपक्ष दल भनौँ, हाम्रो चाहिँ पार्टीको भनौँ अथवा मेरो भनौँ, हाम्रो यसमा चाहिँ हामीले शङ्काउने कुरा मात्रै भयो।
जस्तो
त
जति बेला त्यो छेडखानीको विषय वा यहाँले भनिराख्नु भएको छ षड्यन्त्र भयो भनेर, त्यो हुँदै गर्दाखेरि जति बेला खबर सार्वजनिक भयो त्यसपछि सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने कुरा उठ्यो, सचिवले पनि नैतिकताको आधारमा राजीनामा दिनु पर्यो र अर्कोतर्फ चाहिँ छानबिन समिति गठन हुनु पर्यो भन्ने खालको एउटा कुराहरू आइराख्या।
षड्यन्त्र हो।
अहिले कहाँनिर छ विषय, कहाँनिर पुग्यो?
तिनवटा विषय आइरहेछ। जस्तै अब त्यो ऐनलाई कसरी चाहिँ विधेयकलाई ऐनमा पुर्याउने हो, त्यसको चाहिँ के के छ माध्यमहरू, वैधानिक माध्यम भयो, हाम्रो त नियमावली छ, नियमावलीमा के छ, के त्यसको प्रोसेसहरू के छ त, त्यसमा हामीले खोज्ने एउटा विषय आइरहेछ। एउटा विषय भनेको छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने एउटा विषय आइरहेछ। अर्को चाहिँ राजीनामा, सचिव र सभापतिको राजीनामा भन्ने विषय आइरहेछ। तिन खालको विषय आयो। तर हाम्रो पार्टी, मेरो र हाम्रो पार्टीको चाहिँ त्यो होइन, राजीनामा भन्ने कुरा होइन। राजीनामा दिएर झन् अलमल भएर त्यो चिज त झन् साह्रो त्यसलाई चाहिँ बेफाइदा हुन्छ। जस्तै अहिले हामीले गर्ने भनेको चाहिँ हिजो पनि हामीले हाम्रो विषय सबै राखिसकेपछि मुख्य सचिवसहित आउनुभएको थियो, उहाँहरूसहितको हाम्रो बैठकमा चाहिँ हाम्रो सङ्घीय मामिला मन्त्री आउनु सक्नु भएन होइन, अनि प्रधानमन्त्रीको तर्फबाट चाहिँ हाम्रो सूचना तथा प्रविधि मन्त्री आउनुभयो। उहाँले उहाँको केही नभए पनि मन्त्रीको हिसाबले, प्रधानमन्त्रीको प्रतिनिधित्वको हिसाबले उहाँ आउनुभयो। तर यसमा चाहिँ हाम्रो पहिलो हाम्रो पार्टीको अथवा मेरो हाम्रो चाहिँ कस्तो छ भने पहिला ऐनलाई चाहिँ बन्ने बाटो खोज्नुपर्छ भन्ने पहिलो हो। त्यसैले हिजो हामीले निर्णय यस्तो छ, यस्तो छ, यस्तो छ कुरा चाहिँ यस्तो छ,
त्यो कसरी देखिराख्नु भएको छ? अब राष्ट्रिय सभाबाट सच्याएर हो वा प्रतिनिधि सभा आफैले अहिले नपुग्दै गर्दाखेरि यहीँबाट सच्याएर पठाउने विकल्प छन् कि?
दुईवटा रहेछ। यस्तो छ, हाम्रो नियमावली 79 को नियमावली, सङ्घीय संसद नियमावलीमा पनि 134मा त्यसलाई चाहिँ त्यसको चाहिँ अनुषाङ्गिक बुँदाहरू क्रमहरू बिग्रिया छ भने, कुनै कारणवश भुलवश छ भने सभामुख महोदय मार्फत पनि, सामान्य सभामुख महोदय मार्फत पनि सच्चिने एउटा आधार 134मा रहेछ। त्यो प्रयोग गर्ने बाटो चाहिँ गरिएको छैन। त्यसले अब त्यसैले प्रयोग गर्ने हो कि अथवा राष्ट्रिय सभाबाट चाहिँ त्यसलाई चाहिँ सबैले संशोधन हालेर त्यसपछि चाहिँ हामीले सच्याएर फेरि ऐनको रूपमा बनाउने, त्यो मुख्य पहिलो हाम्रो पार्टीको हाम्रो चाहिँ मुख्य त्यो त्यसमा छ। त्यसपछि चाहिँ हामीले हिजो अर्को के गर्यौँ भनिसकेपछि अर्को निर्णय चाहिँ हामीले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर अस्तिको दिन पनि यही समितिबाट छानबिन गरौँ भनेर चाहिँ साथीहरूले माननीयजीले भनिदिइराख्नु भएको थियो। हामीले लाग्यो सभापतिमाथि नै राजीनामा दिनुपर्छ, सभापतिमाथि र सचिवमाथि प्रश्न उठिराखेको छ भने त्योभन्दा तलको अन्डरको हामीहरू सदस्यहरू सहितको राखेर त्यो छानबिन समितिको त अर्थ हुँदैन, त्यो बेकारमा मान्छे अल्मलाउने काम मात्रै हुन्छ। त्यसैले चाहिँ संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर जो निर्णय नै गऱ्यौँ। दुईवटा विषय हामीले निर्णय गऱ्यौँ, एउटा चाहिँ कसरी सजाउन सकिन्छ भनेर सभामुखलाई हामीले एउटा चाहिँ चिठी लेखाएको छौँ र अर्को चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर हामीले दुईवटा निर्णय गरेर सभामुखलाई दिएका छौँ। अब छलफल हुन्छ।
अहिले
हाम्रो बैठक चाहिँ अब प्रधानमन्त्रीजी स्पेन हुनुहुन्छ, अब उहाँ 20 गते आउनुहुन्छ, 20 गते आएपछि उहाँसँग भेट्ने बस्ने कसरी के गर्न सकिन्छ त्यसपछि मात्रै अगाडि बढ्छ।
तर अहिले कुरा कहाँनिर आइराखेको छ भने जस्तो जुन यहाँहरूले सर्वसहमतिले पारित गर्नुभयो जुन दफा, त्यसलाई निष्प्रभावी बनाउने खालको अर्को दफा त्यही विधेयकमा राखियो र त्यसैमा फेरि हस्ताक्षर त समितिको सभापतिकै छ भनिसकेपछि उहाँले नपढिकन नबुझिकन त त्यो कसरी सम्भव होला र? यदि उहाँले बुझेर त्यो राखिराख्नु भएको छ भने पनि त्यो त यहाँहरूको सहमति एउटा सार्वभौम संसदले जे कुरालाई पारित गर्यो त्योभन्दा विपरीत गयो। नबुझिकन गर्नुभयो भने पनि त्यो त फेरि उहाँको त्यो अयोग्यताको कुरा आयो। त्यो दुवै हिसाबले चाहिँ त्यो पदमा फेरि रहिरहन कसरी मिल्ला र भन्ने प्रश्न पनि मानिसहरू उठाइराखेका छन् कि
यस्तो कुरा हुन्छ, नबुझी भन्ने त मैले बुझेर नबुझी गर्छु र गर्दिनँ नि त। विधेयक त हामीले सबै त्यसका कमा फुल स्टप सबै विषय त हामीले त सबै निर्कल गरेर हेर्छौँ नि त। सभापतिले नबुझी गर्नुभएकै होइन।
उहाँ दबाबमा पर्नु
मैले भने दबाबमा पर्नुभयो भन्ने अथवा चाहिँ प्रभावित हुनुभयो भन्ने चाहिँ मैले हिजै बैठकमा राखेको छु। तपाईँ मुखडा हुनुभयो, तपाईँ दुईजना मुखडा हुनुभयो, प्रेसरमा शब्द तपाईँले प्रेसर भन्नुभएको छ, प्रेसर हो कि होइन त? तर जसरी अन्जानमा भन्ने कुरा त यो त होइन, किनभने ऐन बनाउने हामीहरू, त्यही राज्य व्यवस्था सुशासन समिति भनिसकेपछि त प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, हामी सङ्घीय मामिला मन्त्रालय, रक्षा मन्त्रालय मातहत निर्वाचन आयोग, लोकसेवा आयोग सबै हामीले हेर्नुपर्ने, हामी समितिले चाहिँ नहेरिकन त्यस्तो गरेर हुन्छ त? कहाँ के पऱ्यो भने 82 विधेयकको दफा 82 को 4 थप गर्ने भनेर कुलिङ पिरियड थप गरियो। कुनै पनि संवैधानिक र कुनै पनि उमा चाहिँ अवकाश र राजीनामा भएपछि र अवकाश भएपछि नियुक्ति गर्ने छैन भनेर राखिसकेपछि तल के गरियो भने त तल्लोले जुन विधेयक पुरानो थियो त्यसलाई त काट्नु पर्थ्यो नि त, त्यसलाई क्रमगत मिलाएर चाहिँ 4 पछि 5 मिलाएर चाहिँ त्यसलाई काटिएन। अनि नकाटेपछि त्यो बाहेक थपिएको होइन, त्यो पुरानोमै विधेयकमै त्यो बाहेक छ। त्योभन्दा अगाडि चाहिँ स्वीकृति नेपाल सरकारको स्वीकृति नलिई भन्ने चिज चाहिँ त्यसलाई झिक्ने भनेर त्यसलाई झिकेर नियतवश त्यसलाई चाहिँ राखिएको हो। किनभने त्यो राख्यो भने त माथिको हामीले थपेको त के अरे लागु हुँदैन नि त ऐन त। त्यो भएको हुनाले यो सानोतिनो खेलबाड होइन, यो चाहिँ विधेयक र सांसदहरूमाथि सांसदहरूलाई पङ्गु बनाउने, सांसदहरूलाई चाहिँ कामकाजी भन्दा बाहिर राख्नेको लागि यो नियत हो।
जस्तो
यसले गर्दाखेरि चाहिँ यो प्रणालीमाथि नै प्रश्न उठ्छ, हामी सांसदहरूमाथि नै प्रश्न उठ्छ। सभापतिजीको के हो त्यो थाहा छैन, तर हामी सांसदहरू पनि त्यो समितिको सांसदहरूमा जति गौरव गर्थ्यौँ नि, अब हामीले प्रश्न त हामी माथिले पनि छ नि त, हामी पनि सदस्य त हौँ नि त, होइन? त्यो भएको हुनाले हामीले किन सभापतिजीलाई त जिम्मा दियौँ त, त्यसो भए सिग्नेचर गर्ने हामी सबैले गर्नु पर्थ्यो नि त। त्यो भएको हुनाले यो विषयहरू यो सानो कुरा होइन, मुलुकलाई चाहिँ पछाडि फर्काउनेलाई सजिलो बाटो बनेको छ।
जस्तो
त्यसैले हामीले यो जुन केस छ यो केसलाई चाहिँ हामीले जसरी भए पनि छानबिन समिति बनाएर, संसदीय छानबिन समिति बनाएर दोषीलाई चाहिँ कारबाही गर्नुपर्छ। दोषीलाई कारबाही गर्ने भनेको सानोतिनो कुरा हो, यो होइन। हामीले यसलाई चाहिँ गर्नु भने सबैमा खायो भनेर के डर, पल्क्यो भनेर डर भन्ने एउटा उखान छ नि हाम्रो नेपाली उखान, त्यो प्रभावित हुन्छ।
यहाँहरूको आशंका चाहिँ अहिले को को माथि हो?
आशंका त यस्तो छ, जस्तै अब मुख्य गरेर त हामीले चाहिँ अहिले 15औं तहसम्म बनाएको छौँ। विशिष्ट हाम्रो जस्तै अब 15औं तहमा सम्म छ। त्यहाँ चाहिँ कस्तो भयो भने हामीले चाहिँ विशेष गरेर सहसचिवदेखि माथिकोलाई झन् लाग्नुपर्ने नियुक्ति खाने भने त उहाँहरू त तल त्यो हामीले त्यसलाई राखिसकेपछि र त्यो 5 क्रमगत मिलाएर राखिसकेपछि त उपसचिवदेखि तलकोलाई लाग्ने, त्योभन्दा माथिकोलाई चाहिँ के अरे नलाग्ने भन्ने खालको चाहिँ बनाइयो के। यो पुरै षड्यन्त्र हो। यो चाहिँ कस्तो भने सांसदलाई संसदलाई पङ्गु बनाउने, कामयाबी विहीन बनाउने यो चाहिँ षड्यन्त्र हो, सानोतिनो होइन। मलाई लाग्छ उहाँहरूले हजुर
तर यहाँले जुन भन्नुभयो सांसदहरूलाई चाहिँ पङ्गु बनाउने वा सांसदहरू चाहिँ त्यति धेरै पढ्दैनन्, बुझ्दैनन्, जान्दैनन् जे भन्ने खालको त्यो जुन भाष्य थियो त्यसलाई पुनर्पुष्टि गर्ने हिसाबले यो सम्पूर्ण अहिले यो घटना सार्वजनिक हुँदाखेरि मानिस त्यसरी पनि बुझिराखेको अवस्था छ कि अब यो कुरा नदोहोरिनको लागि त कतै न कतै त्यसमा संलग्न मानिसहरू चाहिँ दण्डित भएको भइसकेपछि बल्ल यो नदोहोरिने होला, यसको पुनरावृत्ति नहुने होला, होइन?
हो लाग्यो नि त हामीलाई यो त हो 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 यस्तो छ कुरा हो। कारबाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ। यो त पुनरावृत्ति गर्न दिन हुँदैन।
हो, त्यो हुनको लागि त कारबाहीको लागि त एउटा राजनैतिक रूपमा चाहिँ समिति सभापति, अर्को जस्तो हिजो यहाँहरूको जुन समितिको बैठक चलिराखेको थियो त्यति बेला सचिवकै विषयमा पनि प्रश्नहरू उठ्यो, अर्को बैठक हुँदै गर्दाखेरि अब उहाँ रहने कि नरहने भन्ने विषयमा पनि प्रश्नहरू उठिराखेको थियो।
हामीले पहिला त यसो गर्नुपर्छ, हामीले पहिला यसो छ त उठिरहेको छ।
यो विषयमा चाहिँ के हुन्छ?
त्यो त यस्तो छ कुरा, जस्तै अब विशेष गरेर सचिव र सभापतिको माग गर्ने माननीयज्यूहरू चाहिँ एउटा पार्टीको हुनुहुन्छ होइन, अरूले माग गरेको छैन। अरूको जोड, अरू पार्टीको जोड, हाम्रो जोड भनेको चाहिँ कहाँ हो भने ऐन बन्नलाई कहाँबाट सम्भव छ त्यो सम्भावनालाई चाहिँ खोज्ने र वैधानिक सम्भावनालाई चाहिँ खोजेर त्यसलाई चाहिँ ऐन कसरी बन्छ त त्यसमा हाम्रो जोड छ। तर हामीले निर्णय गर्न, हिजो बैठकको निर्णय गर्न हामीले त्यो भ्याए सम्भव भयो। अर्को चाहिँ हामीले संसदीय छानबिन समिति बनाएर जसले जहाँबाट बेठिक गरेको छ त्यहाँबाट चाहिँ छानबिन समितिले दण्डित गर्नुपर्छ भन्ने हो।
ठिक छ,
यसको लागि तपाईँले छोटो एउटा के भनिहाल्नु, यसको लागि सम्भावना छ कि छैन भनेर मलाई क्वेसन गर्नुभयो भने यदि प्रधानमन्त्रीज्यूलाई को चाहिँ इच्छा शक्ति भयो भने यो सम्भावना छ, उहाँले कति इच्छा शक्ति राख्नुहुन्छ यसलाई चाहिँ, नत्र भने अरूबाट कम सम्भावना छ।
ठिक छ। यति बेला विश्रामको पालो भएको छ।
प्रधानमन्त्रीज्यूले चाहिँ हजुर हुन्छ, हस् हस् धन्यवाद।
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी कुलिङ पिरियडको विषयमा जसरी अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो बहसको विषय र विधेयक निर्माणमै जे खालको त्यो एउटा षड्यन्त्र भयो भनेर यहाँहरू बताइराख्नु भएको छ, त्यसकै विविध पाटोमा संवाद गरिराखेका थियौँ।
षड्यन्त्र मात्रै
यहाँले अगाडि चाहिँ जुन कुरा राख्नुभयो कि विधेयकमा जुन छेडखानी वा षड्यन्त्रको कुरा, त्यसमा चाहिँ प्रधानमन्त्रीको इच्छा शक्तिको कुरा यहाँले राखिराख्नु भएको छ, यसलाई एउटा त्यो निष्कर्षमा पुर्याउनको लागि। तर बाहिर अहिले भनिराखेका चर्चा के सुनिन्छ भने संसदको काम कारबाहीको विषयलाई लिएर त संसद नै त्यो अन्तिम हो, होइन?
संसदभित्रको काम कारबाहीमा फेरि कार्यपालिकाको प्रमुखपट्टि त उसले कार्यपालिकाको प्रमुखले त्यहाँ कुनै हस्तक्षेपको अथवा उत्प्रति मुख ताक्दै गर्दाखेरि फेरि हस्तक्षेप संसदको काम कारबाही भन्ने हुने हो कि?
त्यस्तो होइन,
त्यस कारणले गर्दाखेरि चाहिँ संसदको सभामुख चाहिँ बढी जिम्मेवार हुनुपर्ने, सभामुखले अलि इच्छा शक्ति नदेखाइराखेको हो कि त्यो भइहाल्यो एकचोटिलाई अब सुधारेर अगाडि बढौँ भन्ने खालको हो कि भन्ने आशंका छ कि?
यो यस्तो सजिलो गरी होइन, यो यस्तो सजिलो गरी हुँदै होइन। प्रधानमन्त्रीको हैसियतले त्यहाँ हस्तक्षेप गर्ने भन्ने होइन। त उहाँ कुनै पार्टीको अध्यक्ष त हुनुहुन्छ नि त, उहाँले चलाउनुहुन्छ नि त। त्यो भएको हुनाले त्यो हिसाबले चाहिँ मैले भने हो। फेरि प्रधानमन्त्रीको हिसाबले कार्यपालिकाले चाहिँ व्यवस्थापिकालाई हस्तक्षेप गर्ने भन्न खोज्या होइन। प्रधानमन्त्री स्वयं एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ त्यो इच्छा शक्ति राख्नुपर्ने। सभामुखमा इच्छा शक्ति नभएको पनि भने हिजो कस्तो भयो भने जस्तै अस्तिको दिन त्यो हाम्रो चाहिँ चर्चाहरू चलिसकेपछि साथीहरू सभापति सहितको माननीयज्यूहरू जानुभयो सभामुखज्यूकोमा, हामी गएनौँ, हाम्रो पार्टी र केही हाम्रो पार्टी अरू पार्टीका साथीहरू 5जना गएनौँ। हामीले किन गएनौँ भनिसकेपछि उहाँले त्यो भनी के अरे कति गर्नुहुन्छ त, के अरे उमा चाहिँ दाम्लोमा बाँधेको राँगोलाई चाहिँ त्यो के अरे रुएर त्यो काट्छ कि काट्दैन भन्ने त सम्भव हुँदैन। त्यो उहाँको त देखियो। जस्तै उहाँले भन्नु, सभापतिज्यूले आएर हामीलाई के भन्नुभयो भने दुई दिन रोक्छु भन्नुभएको छ भनिसकेपछि ल ठिक छ हामीले एक्सर्साइज गरौँ त के गर्न सकिन्छ सम्भावना छ भनिसकेपछि, तर आधी घन्टा पनि नबित्दै उहाँले त राष्ट्रिय पठाइहाल्नुभयो। त्यति भएपछि यहाँभन्दा धेरै भन्न पर्दैन होला, कसको के भूमिका के हो, इच्छा के छ भन्ने कुरा त्यहाँ त्यति भनेपछि पुग्छ होला। त्यो भएको हुनाले खबर त्यति बेला आइहाल्यो। जस्तै आधी घन्टा पनि बित्नु पाउनु, जस्तै सभापतिले हामीलाई भन्नुभयो 2 दिन जति रोकिदिनुहुन्छ त्यति बेला के गर्ने हो गरौँ भन्नुभयो। तर अब फेरि थाहा पाइयो कि आधी घन्टा नबित्दै राष्ट्रिय सभामा गइसक्यो भनेपछि त हुँदा हुँदै 134लाई चाहिँ मार्फत चाहिँ सच्याउने अनुसाङ्गिक उहरू चाहिँ बुदाहरू चाहिँ सच्याउने ठाउँहरू हुँदा हुँदै पनि त्यो भयो। त्यो भएपछि यति भनेपछि सायद हुन्छ होला जस्तो लाग्छ, त्यति भनेपछि हुन्छ होला।
भनेपछि उहाँ त्यति धेरै गम्भीर।
जस्तै महासचिव हुनुहुन्छ नि त,
त्यसो भए त अब यदि यो हिसाबले अगाडि बढ्यो भने त राजनैतिक नेतृत्व र कर्मचारी संयन्त्रकै नेतृत्व चाहिँ यो विषयलाई लिएर यहाँहरूले जुन समितिबाट सर्वसम्मत रूपमा पारित गर्नुभयो त्यसलाई चाहिँ निष्प्रभावी बनाउने योजनामा हुनुहुन्छ भने राष्ट्रिय सभामा पनि फेरि दलहरूकै प्रतिनिधित्व दबदबा त त्यहाँ पनि हो भनिसकेपछि त्यहाँबाट पनि जे यहाँहरूले पठाउनु भएको थियो त्यसलाई निष्प्रभावी बनाइयो, त्यही खालकै आउने हो कि भन्ने जोखिम त बढ्यो नि त।
यस्तो छ कुरा। जस्तै के हुन्छ भने आज जसरी हिजो अस्तिको दिन माननीयज्यूहरूले त्यसरी राजीनामा माग्नुभयो, ठुलो ठुलो स्वरमा चाहिँ के अरे त्यसको विरोध गर्नुभएको छ, यो कसरी भयो भन्नुभएको छ। तर राष्ट्रिय सभामा त दुधको दुध पानीको पानी हुन्छ नि त, त्यहाँ त आफ्नो सांसदहरू त पार्टीकै सांसदहरू छ त होइन। त्यो भएको हुनाले त्यहाँनिर चाहिँ बहुमत र अल्पमतको कुरा भन्दा पनि सबैलाई कति चाहिँ त्यो उहाँहरूको भनाइ अनुसारै कति उहाँहरूले चाहिँ आफ्नो सांसदहरूलाई चाहिँ ल संशोधन हाल, यसलाई चाहिँ इग्नोर गर भन्ने कुरा हुन्छ।
यहाँहरूले पनि समितिको रूपमा पनि आग्रह त गरे देखियो, तर त्यो हुने सम्भावना कतिको लागिराखेको छ भित्रैबाट कि अहिले सभामुखको भूमिका, नेतृत्वको भूमिका अनि कर्मचारी संयन्त्रकै नेतृत्वको विगतमा त्यो पार्टीको दैलो दैलोमा पुगिराखेका जे दृश्य देखिराखेका थियो मुख थुन्दै त्यो खालको दृश्य अनि अहिले जे भइराखेको छ यो सुधारेर आउला भन्ने चाहिँ के छ?
त्यो हुनसक्छ, त्यो त यस्तो छ कुरा। तर यस्तो छ कुरा, अब के हुनुपर्छ भने हामीले त प्रतिपक्ष दल र नेपाली काङ्ग्रेसको पनि अधिकांश माननीयज्यूहरूले चाहिँ कुलिङ पिरियड चाहिन्छ भन्नुभएको छ। त्यो भएको हुनाले र नागरिकहरूको प्रेसर भयो भने गर्नुपर्छ। जनताभन्दा नागरिकभन्दा ठुलो त अरू हुँदैन होइन, सर्वोच्च निकाय त हाम्रो त जनता हो। त्यो भएको हुनाले म त सम्भावना देख्छु, असम्भव भन्ने छैन। तर अब नाङ्गेर त त्यसरी त उहाँहरूले त अब यतिसम्म भइसकेपछि हिजो त्यसरी चाहिँ अब उहाँहरू बस्नुभयो, उहाँहरू त्यहाँ बस्नुभयो, हामी सबैले विषयहरू राख्यौँ, अन्त त्यति भइसकेपछि मलाई लाग्छ राष्ट्रिय सभामा यस्तो छ,
फेरि यसमा राष्ट्रिय सभाबाट के हुने भन्ने विषयमा माओवादीको पनि निकै ठुलो भूमिका होला, किनकि राष्ट्रिय सभामा सम्भवतः सबैभन्दा ठुलो दल तपाईँहरूकै दल छ, तपाईँहरूको दलले त्यहाँ खेल्ने भूमिकाले
हाम्रो माओवादीको छ, त्यसपछि अब त्यसमा अब काङ्ग्रेस पोजिटिभ हुनुहुन्छ, राष्ट्रिय सभाबाट हामीले सच्याउन सक्छौँ। यदि सभापतिज्यूले जसरी भनेर डेलिगेसन जानुभयो सभामुख, त्यति 2 दिन रोकिदिनु भएको भए त्यहाँ पनि पुग्नुपर्ने थिएन। नियमावलीको 134लाई प्रयोग गरेर पनि त गर्न सकिने थियो, ठाउँ थियो, तर त्यो पनि हुन चाहिँ दिइएन भन्नुपर्छ होइन।
यहाँहरूको अध्यक्षको चाहिँ के छ यो विषयमा?
हाम्रो त अध्यक्षकै सल्लाह अनुसार हाम्रो अध्यक्षले बोलेर आउनुभयो, नत्र भने यो त अलिकति तपाईँलाई के भन्न चाहन्छु भने यो विधेयक त्यसरी हामीले गरिसकेपछि 1 गते हामीलाई नदेखाइकन सभापतिज्यूले दर्ता गर्नुभयो।
3 गते त्यहाँ प्रस्तुत गर्नुभयो प्रतिवेदन भनेपछि छर्लङ्ग भइ नै हाल्छ। अनि हामीले चाहिँ प्रेसर गऱ्यौँ। हामीले चाहिँ के हुन्छ भने खर्च कटौतीको प्रस्ताव भनेर चाहिँ 5 मिनट हामीले बोल्न पाउँछौँ। त्यसलाई दर्ता हामीले गऱ्यौँ। दर्ता गरेर त चाहिँ सर र एउटा चाहिँ टपिक्स मात्रै हामीले पढेर अनि हामीले भन्दा चाहिँ निजामती विधेयक ल्याऊ, पेस गर, पास गरौँ भनेर हामी बोलेका छौँ नि त। त्यो अवस्था छ नि त। त्यसरी प्रेसर भएर मात्रै त्यो पनि त्यहाँ आएको हो, नत्र भने पेस गर्ने अवस्थामै थिएन। हाम्रो अध्यक्ष आउनु भएर पनि राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषयहरू पनि राख्नुभयो। सानो के अरे पेलाइले त्यहाँ आएकै छैन, इच्छा शक्ति नभएर हो। त्यो भएको हुनाले जसरी हामीले चाहिँ एक मतले सबै कुरा छोडेर चाहिँ त्यहाँ त्यही चिज कुलिङ पिरियडको लागि भनेर चाहिँ हामी चाहिँ गयौँ। तर त्यसलाई नै तुहाउनको लागि यतिका षड्यन्त्र, त्यतिका अपराध, ऐनमाथिको अपराध हो नि त यो त गरियो। त्यो भएको हुनाले सम्भावना अझै छ। ऐन पहिला बन्नुपर्छ, त्यसपछि छानबिन समिति, संसदीय छानबिन समिति बनाएर कारबाही गर्नुपर्छ। फेरि पनि इतिहासमा यस्तो खालको कालो धब्बा नलागोस् सांसदहरूमाथि र संसदमा भनेर चाहिँ हाम्रो चाहिँ प्रयास जारी छ। सम्भावना छ, हुन्छ भन्ने चाहिँ मलाई ढुक्क लागिरहेछ।
यहाँहरूले जे कुरा अहिले राखिराख्नु भएको छ, हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ यसले सांसदहरूको र संसदको भूमिकालाई चाहिँ विगतमा जति बेला माओवादी जनयुद्धमा थियो त्यति बेला चाहिँ यो चाहिँ खसीको टाउको देखाउने, के को चाहिँ मासु बिक्री गर्ने भन्ने एउटा त्यो यसको त्यो बदनामीलाई लिएर त्यसरी चाहिँ यहाँहरूले चर्चा चित्रित गरे सुनिन्थ्यो होइन।
हजुर हामी गर्थ्यौँ, भन्थ्यौँ। हजुर
अहिले फेरि यहाँहरूको अध्यक्षको कुरा त्यस्तै त्यस्तै खाले कुराहरू दोहोरिन पनि थालेको छ। संसद त्यस्तै ठाउँ हो कि यो जनताहरूलाई झुक्क्याउने, यसो बाहिरबाट हेर्दाखेरि चाहिँ गहन खालको बहस पनि भइराखेको जस्तो देखिने, तर त्यो चाहिँ जे जनताले सोचिराखेका छन् त्यो नहुने हो कि सांसदहरूको भूमिका, संसदको भूमिका, त्यो प्रश्न त उठ्यो नि त।
होइन, यस्तो
यसले त फेरि त्यस्तो पुष्टि पनि गरे स्थिति छ।
यस्तो छ जस्तै हामी, हजुर हामीहरू जस्तै अब 35-36 सालदेखि एउटा अखिलको कार्यकर्ता भएर चाहिँ हिँडेर हाम्रो जुन जिन्दगी यसैमा गयो होइन।
अब त्यो
तपाईँले भन्नुभएको शब्दहरू प्रयोग गर्दै हामी जनवादी शिक्षा लागू गर, बुर्जुवा शिक्षा खारेज गर भनेर हामी हिँडेको, हामीहरूको लागि हामीले के सोच्थ्यौँ भने त्यहाँ म गएँ भने ऐन यस्तो बनाउँछु, यस्तो मुलुकको लागि चाहिँ बनाउँछु भन्ने लाग्थ्यो। तर अब आइयो त्यो ठाउँ त्यस्तो छैन रहेछ, त्यो त नाटक पनि गर्नुपर्ने ठाउँ रहेछ। जुन चिज उसले भित्र गरिरहेछ त्यो चिज मैले गरे होइन यो बेठिक छ भनेर त्यहाँ कराउनु पर्ने त्यस्तो खालको ठाउँ रहेछ त। त्यसैले यो ठाउँलाई चाहिँ कसरी इमानीले भन्नु भने बेइमानले प्रयोग गर्ने कि, त्यसैले अब जसरी इमानको लागि गर्ने ऐन बनाउने कुराहरू चाहिँ त्यहाँनिर जनताको छेउमा गएर तेरो कुरा काम गर्दैछु भन्ने, त्यहाँ गएर चाहिँ उल्टो काम गर्ने कि, त्यस्तो चाहिँ छ। मैले अनुभव गरेको विषय। हामीले जसरी सोचेको थियौँ, हामीले विद्यार्थी राजनीति गर्दाखेरि जिन्दगीभरि यो राजनीति गऱ्यौँ, तर यस्तो खालको चाहिँ विषय हुन्छ भन्ने त मलाई लागेको थिएन। त्यो भइरहेछ, तर हिजोको अस्तिको दिनको केसले गर्दा त छर्लङ्गै बनायो। यसलाई सुधार्नुपर्छ।
सम्भावना कतिको छ? किनकि हामीले पढ्दै गर्दाखेरि त त्यो विधि निर्माणको सर्वोच्च ठाउँ, जनताको सार्वभौम सत्ता प्रयोग हुने चाहिँ कतै न कतै त्यो संसदबाटै हो, सरकार सिर्जित हुने पनि त्यहीबाट हो, त्यो विघटन हुने पनि त्यहीबाट हो होइन, सरकारमाथि निगरानी पनि त्यसैले राख्ने हो।
सम्भावना भन्ने त हुन्छ ठाउँ अहिले पनि हो नि।
अब हामीले त त्यसरी बुझिराखेका, तर त्यहाँ जे अहिले आइराखेको छ उदाहरणको रूपमा त्यसले हेर्दाखेरि त त्यो पूर्व मान्यताहरू त्यो विखण्डित भएको जस्तो, विघटन भएको जस्तो त्यो देखियो कि।
यस्तो भयो। त्यस्तो भन्दा पनि सम्भावना भन्ने कुरा त नहुने कुरा भएन। तर अब त्यहाँनिर कस्तो छ भने ऐन बनाउने त्यही हो, सर्वोच्च जनताको सर्वोच्च निकाय त्यही हो, त्योभन्दा माथि संविधान छ। संविधानलाई पनि संशोधन गर्ने अधिकार त्यो संसदले राख्छ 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 राख्छ।
अब यति चर्चामा भएको, बहसमा भएको विषयमा त यति तोडमोड हुँदो रहेछ भने खासै चर्चामा नभएको अलिक प्राविधिक खालको विषयवस्तु होइन, बाहिर नआएको हो भने त कति हुँदो हो भन्ने मानिसहरूको एउटा त्यो जिज्ञासा।
तर त्यसलाई जस्तै हामीले अहिले भर्खर मात्रै राज्य व्यवस्था सुशासन समितिले हामीले आमाको नामबाट नागरिकता बन्ने विधेयक पास गऱ्यौँ होइन, त्यो त ठुलो काम भएको छ त। जस्तै सहजता हुनेलाई चाहिँ सहजताको लागि होइन, जो असहजतामा आएको आमाहरूको लागि त त्यो त ठुलो फड्को भयो। त्यसैले त्यो संसदले नगर्ने भन्ने छैन, गर्दा हुन्छ। तर बेइमान र षड्यन्त्र र राजनैतिक अपराध चाहिँ जुन खालको भयो यसलाई चाहिँ निस्तेज गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, यसलाई दण्डित गर्नुपर्छ। त्यसको लागि हामी लागिरहेका छौँ, माओवादी पार्टी लाग्छ र अधिकांश काङ्ग्रेसका पनि अधिकांश माननीयज्यूहरू यसमा लाग्नु भएको छ। हामी यसमा सफल हुन्छौँ रोक्नलाई। र जसले छेडखानी मात्रै यो शब्द चाहिँ पुग्दैन, षड्यन्त्र गरेको छ, अपराध गरेको छ यो सम्बन्धीमा, सांसदहरूमाथिको अपराध, जुन मुलुकमाथिको यो अपराध हो यसलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ। यो कारवाही गर्नलाई र हामीलाई चाहिँ ऐन बनाएर कारवाही गर्ने दुईवटा काम मुख्य हो, त्यसमा चाहिँ हामी सफल हुन्छौँ भन्ने लाग्छ र सफल हुनुपर्छ।
अन्तिममा एउटा सांसदको रूपमा पनि र यहाँ एउटा पार्टीमा पनि आबद्ध हुनुहुन्छ, त्यो पार्टीको रूपमा पनि अब यो संसदको जुन गरिमा थियो त्यसलाई कतै न कतै यो घटनाले त्यसलाई एउटा विखण्डन गरे जस्तो अथवा त्यो गरिमालाई अलिक तल देखाइराखे जस्तो त्यो खालको स्थिति भइराखेमा चाहिँ त्यसलाई पुनर्स्थापित गर्नको लागि बुदागत रूपमा यहाँले लगभग लगभग धेरै कुराहरू राखिराख्नु भएको छ, बुदागत रूपमा अब के कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ कुरा, जस्तै अब हामीले भयो एउटा घटना नघट्नुपर्ने थियो भयो, यसले हामीलाई चाहिँ लेसन दियो नि त। हामीलाई चाहिँ सबै विषयहरू चाहिँ विश्वास गर्नुहुन्न रहेछ, कमा र फुलस्टप पनि हामीले हेर्न पर्ने रहेछ भन्ने विषयहरू हामीले चाहिँ बुझ्यौँ हामीले, होइन? तर हामीले त विश्वास गरेर दियौँ नि त। हामी राजनीतिकर्मी सांसदहरू राजनीतिकर्मी राजनीति गर्छौँ, राजनीतिक सहमति भइसकेपछि त्यसलाई लिपिबद्ध गर्ने कामहरू त हाम्रो सचिवालय गर्नुपर्छ, कानुन मन्त्रालयको सचिवहरूले गर्नुपर्छ, त्यो चाहिँ सम्बन्धित भएको हुनाले सङ्घीय मन्त्रालयले गर्नुपर्ने यो भएन। अब सांसदहरू सचेत हुनुपर्छ। यसरी चाहिँ सचिवालय र मन्त्रालयको मात्रै जिम्मा नदिएर हामी आफू सांसदहरू सक्रिय भएर बुँदा फुलस्टप सबै कुरा चाहिँ हामीले हेर्नुपर्छ भन्ने एउटा हो। तर मुलुकलाई चाहिँ अझै पनि हामीले सभापतिको मात्रै भर गरेर हुँदैन।
सभापतिलाई मात्रै भर,
मैले त भने सभापतिजीलाई त अब यस्तो छ कुरा, यस्तो कुरा कोटिम छ र उहाँहरू मन्त्रालयमा भेटघाट गर्नुभएको रहेछ र उहाँहरूले के गर्नुभयो भने दुईवटा पार्टीकै मात्रै एक एकजना मान्छे राख्नुभयो, होइन, माननीयज्यूहरूले राख्नु भएको छ, त्यो भेटिक भएको छ।
उहाँको पनि कोर टिमको कुरा आयो नि त्यहाँ चर्चा,
अरू पार्टी हामीले प्रमुख प्रतिपक्षी दलको हाम्रो प्रमुख सचेतकलाई पनि राख्नु भएको छैन। यसमा त खेलबाड त हाम्रो सभापतिज्यूको नभएको भन्ने त हुँदै होइन। तपाईँहरूकै यही टेलिभिजनबाट पनि कुरा आएको छ कि यो सभापति र सचिवले गरे हो, मैले होइन भनेर त मन्त्रीज्यूले बोल्नु भएको छ। यहाँभन्दा प्रमाण अरू के चाहिन्छ? तर पनि हाम्रो पार्टीको, मेरो र हाम्रो पार्टीको भनाइ के हो भने उहाँहरूको राजीनामा चाहिँ मुख्य होइन, पहिला ऐन बनाउने, त्यसपछि जहाँबाट अपराध भएको छ, जहाँबाट चाहिँ जुन कुकृत्य भएको छ त्यसलाई चाहिँ सच्याएर त्यसपछि मात्रै के गर्ने भन्ने चाहिँ तेस्रोमा मात्रै आउँछ भन्ने मेरो चाहिँ हाम्रो दलको, मेरो चाहिँ हाम्रो भनाइ हो।
त्यसलाई चाहिँ सच्याउनु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। मैले पनि जुन हाम्रो समितिमा घटना घटेको र हामी सांसदहरूको भूमिका, हामीले गर्ने विश्वास, ऐन बन्ने कुराहरू जसरी चाहिँ हाम्रो पार्टीको र मेरो राज्य व्यवस्था समितिकै सँगै पनि विषयहरू राख्नलाई आम जनतामा कुलिङ पिरियड के हो, कुलिङ पिरियडले गर्ने असर के हो, यो विषयमा मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।